उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बागलुङ र गुल्मीमा पहिरोमा पुरिएर 12 जनाको ज्यान गयो, 2 जना बेपत्ता। राति धेरै ठाउँमा ठूलो र केही ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना। रेड अलर्ट जारी भएका जिल्लामा सकभर राति बस नचलाउन सरकारको निर्देशन।
बंगलादेशमा देखिएको सङ्कटबाट नेपालमा पनि असर, आर्थिक सामाजिक क्षेत्रमा प्रभाव पर्न सक्ने। नेतृत्वले जनआकांक्षाको तत्कालै सम्बोधन गर्न पाठ सिक्नुपर्नेमा विज्ञको जोड।
कुनै पनि मुद्दाहरू आउँदाखेरि त्यसलाई चाहिँ छिट्टै शान्तिपूर्ण वार्ताबाट सम्बोधन गर्न लाग्ने पाठ हामीले लिनुपर्छ, सिक्नुपर्छ।
शेयर बजार आज 145 अङ्कले घट्यो। कारोबार रकममा भने नयाँ रेकर्ड, 23 अर्ब 71 करोड रुपियाँको सेयर किनबेच।
बंगलादेशको संसद विघटन, बीएनपीकी अध्यक्ष बेगम खालिदा जिया रिहा। हिजोको झडपमा मात्रै 100 जनाको ज्यान गएको अनुमान। ढाका सहितका सहरमा रातभर लुटपाट र आगजनी।
र श्रीलङ्कालाई हराउँदै भारत काभा महिला भलिबल लिगको फाइनलमा नेपाल र इरानको खेल चल्दै।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। बागलुङमा पहिरोमा पुरिएर 8 जनाको ज्यान गएको छ। पहिरोमा पुरिएर बडीगाड गाउँपालिका वडा नम्बर 9 र वडा नम्बर 10 मा गरी अहिलेसम्म 8 जनाको ज्यान गएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले उज्यालोलाई जानकारी दिनुभएको छ। पहिरोमा परेर वडा नम्बर 10 मा मालती बुढा, मधु बुढा, सन्जु विककी 6 महिने छोरी, मनोज बुढा, अमन बुढा र मैतीदेवी बुढाको ज्यान गएको हो। यसैगरी वडा नम्बर 9 मा विधान परियार र गङ्गा बस्नेतको ज्यान गएको छ। यस्तै पहिरोमा परेर वडा नम्बर 10 का 7 जना घाइते भएका र गम्भीर घाइते 2 जनालाई हेलिकप्टरमा काठमाडौँ पठाउने तयारी भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी बरालले बताउनुभयो। पहिरोमा परी थप 2 जना बेपत्ता भएका छन्। अहिले घटनास्थलमा प्रहरी, सेना र बडीगाड गाउँपालिकाका स्वास्थ्यकर्मीको टोली उद्धारमा खटिएको छ। छिमेकीहरू सुरक्षित रहेको भन्दै पुगेको घरमा नै पहिरोले बगाएर उनीहरूको ज्यान गएको सहायक प्रमुख जिल्ला अधिकारी बरालको भनाइ छ। यस्तै गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले 2वटा घर पुरिँदा 4 जनाको ज्यान गएको छ। पहिरोमा पुरिएर बिसौनाका गोरे विक, हुकुम विक, मसुरी विक र 2.5 वर्षकी रियन्सी विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुजेलले जानकारी दिनुभयो। यस्तै पहिरोमा पुरिएर विष्णु विक र नुना विक घाइते हुनुभएको छ। उहाँहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ।
यस्तै भक्तपुरमा बाल्टिनमा डुबेर 11 महिनाकी शिशुको ज्यान गएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चित्तापोलमा पानी भएको प्लास्टिकको बाल्टिनमा डुबेर सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका वडा नम्बर 2 घर भई भक्तपुर बस्ने गीता बस्नेतको 11 महिनाकी छोरी नेलिस्ताको ज्यान गएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। यस्तै काभ्रेको धुलीखेल नगरपालिका 5 पुण्यमाता खोलामा आएको बाढीले बगाएर रामेछापको खाडादेवी गाउँपालिका 3 घर भएकी 50 वर्षकी भगवती बागदासको ज्यान गएको छ। यस्तै सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 बरही वीरपुर नजिक धानखेतमा एकजनाको शव फेला परेको छ। सप्तरीको राजविराज कुनौली सडकको छेउमा धानखेतमा सिराहाको लाहान नगरपालिकाका 45 वर्षीय पवन कुमार कर्णको शव घोप्टो परेको अवस्थामा फेला परेको सप्तरी प्रहरीले जनाएको छ।
यसैबीच अहिले पनि देशका केही ठाउँमा ठूलो पानी परिरहेको छ। गैरातीदेखिको पानी दिउँसो केही बेर रोकिए पनि अहिले फेरि देशका केही ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3 घण्टामा कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, दाङ, बैतडी, पाल्पा, नवलपरासी पश्चिम, रोल्पा, दैलेख, सुर्खेत लगायतका ठाउँमा ठूलो पानी परेको हो। यो क्रम भोलिसम्म नै चलिरहनेछ। आज राति पनि देशका धेरै ठाउँमा ठूलो र केही ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना छ। ताप्लेजुङ, पाँचथर, उत्तरी इलाम, सङ्खुवासभा, भोजपुर, खोटाङ, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ उपत्यका, कास्की, बागलुङ, स्याङ्जा, लुम्बिनी प्रदेशका पुरै जिल्ला, पश्चिम तराईका पुरै जिल्ला र डडेलधुराका कतिपय ठाउँमा अप्रत्याशित रूपमा ठूलो पानी पर्ने भएकोले सचेत रहन गृह मन्त्रालय अन्तर्गतको आपतकालीन कार्य सञ्चालन केन्द्रले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले हिजो नै विशेष बुलेटिन निकालेर 34वटा जिल्लामा उच्च जोखिम अर्थात् रेड अलर्ट जारी गरिसकेको छ। उच्च जोखिममा रहेका जिल्लाहरूमा कोशी प्रदेशमा ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम छन् भने बागमती प्रदेशमा रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा रहेका छन्। त्यसैगरी गण्डकी प्रदेशमा म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ र गोर्खा रहेका छन्। लुम्बिनी प्रदेशमा कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची र रुकुम पश्चिम उच्च जोखिममा छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी पनि उच्च जोखिममा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलि रातिसम्म उच्च सतर्कता अपनाउन र सकभर यात्रा नगर्न आग्रह गरेको छ। आज विशेष सूचना निकालेर प्राधिकरणले मौसम विज्ञान विभागले रेड अलर्ट जारी गरेका जिल्लाहरूमा विभिन्न निकायहरूलाई निर्देशन पनि दिएको छ। रातको समयमा यात्रा गर्दा बाटोमा आउन सक्ने बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकोले उच्च जोखिम भएका जिल्लामा रात्रिकालीन बस नचलाउने व्यवस्था मिलाउन प्राधिकरणले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। यस्तै ठूलो पानी पर्ने अवधिभर अत्यन्त आवश्यक अवस्थामा बाहेक यात्रा नगर्ने, नदी किनार र पहिरोको जोखिममा बसेका बासिन्दाहरू चनाखो रहने, सुरक्षा निकाय, एम्बुलेन्स लगायतका जरुरी टेलिफोन नम्बरहरू राख्ने र आपत परे तुरुन्तै फोन गर्ने तथा दाउरा निकाल्न र माछा मार्न नदी किनारमा नजान प्राधिकरणले सर्वसाधारणलाई आग्रह गरेको छ। यस्तै ठूलो पानी पर्ने जिल्लामा विपदको जोखिममा रहेका मानिसहरूलाई जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले समन्वय गरी तत्काल सुरक्षित आश्रयस्थलमा सार्ने व्यवस्था मिलाउन प्राधिकरणले निर्देशन दिएको छ। यस्तै ठूलो वर्षा हुने प्रक्षेपण गरिएका जिल्लाहरूमा जुनसुकै बेला विपद आउन सक्ने हुनाले खोज तथा उद्धारका लागि तीनवटै सुरक्षा निकायहरू तयारी अवस्थामा रहन पनि प्राधिकरणको निर्देशन छ।
गैराती र बिहानको ठूलो वर्षापछि आज काठमाडौँमा बाढी आएको छ। काठमाडौँ उपत्यकाका सबैजसो नदी र खोलाहरूमा ठूलो बाढी आउँदा विभिन्न ठाउँ डुबानमा परेका छन्। बागमती र सहायक नदीहरू विष्णुमती, धोबी खोला, मनोहरा, हनुमन्ते, गोदावरी, खोड्कु, नक्खु लगायतका खोलामा ठूलो बाढी आएको हो। हनुमन्ते खोलाले च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय सहितका घर डुबाएको छ। यस्तै बागमती नदीको बाढी शङ्खमूल, युएन पार्क, थापाथली, टेकु लगायतका स्थानबाट सडक र बस्तीमा पसेको छ। बल्खुको तरकारी बजार, सुकुम्बासी बस्ती र पार्क डुबेको छ। गोदावरी खोलाको बाढीले ललितपुरको टिकाथली र भक्तपुरको बालकोटका केही घरमा बाढी पसेको छ। भक्तपुरमा हनुमन्ते नदी विभिन्न बस्तीमा पसेको छ। हनुमानघाट, सूर्यविनायकका राम मन्दिर, शान्तिनिकेतन माध्यमिक विद्यालय, बाराही स्थान लगायतका क्षेत्रमा बाढी बस्तीमा पसेको हो। अहिले काठमाडौँ उपत्यकाका खोला तथा नदीहरूमा पानीको सतह कम हुँदै गएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै किसिमका भ्रष्टाचार रोकथाम, नियन्त्रण र अन्त्य गर्ने प्रतिबद्धतामा सरकार दृढ रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उहाँले भ्रष्टाचार निर्मूल गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने पनि दोहोर्याउनु भएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्न ऐन संशोधन आवश्यक भएको जनाउँदै प्रधानमन्त्री ओलीले देशलाई समृद्धिको बाटोमा अघि बढाउनु आफ्नो लक्ष्य भएको बताउनुभयो। यो सरकार प्रतिशोधका लागि नभई आर्थिक विकासका लागि गठन भएको बताउँदै ओलीले कसैलाई दुःख दिने मनसाय नभएको र भ्रष्टाचार गर्नेको अनुहार नहेर्ने दावी गर्नुभयो।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दल अर्थात् आफ्नो दलले पाउनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले गम्भीरताका साथ नलिएर जबरजस्ती बहुमतको घमण्ड देखाएमा दुर्भाग्य हुने प्रचण्डले चेतावनी दिनुभयो। उहाँले आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको भन्दै संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनको लागि संशोधन हुनुपर्ने बताउनुभयो। सरकार दलाल, बिचौलिया र उद्योग व्यवसायीहरूलाई राज्यको राजस्व छुट दिने पक्षमा गएको आरोप लगाउँदै सरकारले छुट दिएमा आफू यस विषयमा बोल्ने प्रचण्डको भनाइ छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बागलुङ र गुल्मीमा पहिरोमा पुरिएर 12 जनाको ज्यान गयो, 2 जना बेपत्ता। राति धेरै ठाउँमा ठूलो र केही ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना। रेड अलर्ट जारी भएका जिल्लामा सकभर रात्रि बस नचलाउन र यात्रा नगर्न सरकारको निर्देशन लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। राजनीतिक स्थिरता र आर्थिक विकासमा अगाडि बढ्दै गरेको बङ्गलादेशमा विद्यार्थीले सुरु गरेको आन्दोलनबाट एकाएक सङ्कट देखियो। अफगानिस्तान र श्रीलङ्कापछि बङ्गलादेश जहाँ लामो समयसम्म सत्तामा रहेको नेतृत्व नागरिक आन्दोलनबाट बहिर्गमन हुन बाध्य भयो। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमपछि त्यहाँको भविष्यबारे अनिश्चितता देखिएको छ। अन्तर्राष्ट्रिय समुदाय र विश्लेषकहरूले बङ्गलादेशको राजनीतिक, लोकतान्त्रिक र आर्थिक भविष्यबारे चासो देखाएका छन्। यसबाट नेपालमा पनि केही न केही प्रभाव पर्न सक्ने अवस्था छ। बङ्गलादेशको तत्कालको अवस्थाबाट नेपालमा पर्न सक्ने असर र जोखिमबारे साथी मदन पौड्यालले बङ्गलादेशका लागि नेपालका पूर्व राजदूत डाक्टर वंशीधर मिश्रलाई सोध्नु भएको छ।
ऐतिहासिक सम्बन्ध रहेको बङ्गलादेश हाम्रो जस्तै मानसिकता भएका जनताहरू त्यहाँ चाहिँ एउटा अप्रत्याशित रूपले राजनीतिक सङ्कटमा फस्यो। त्यसो भएर त्यहाँको सङ्कटको कारणले नेपालमा पर्ने प्रभावहरूबारे पनि हामी सचेत हुनुपर्दछ। त्यहाँबाट चाहिँ अब अराजकता फैलिँदै गयो, नियन्त्रण हुन सकेन भने हाम्रोमा घुसपैठ हुन सक्ने कुराको प्रति चाहिँ सचेत सजग रहने कुरा रह्यो। 400 जति अझै पनि त्यहीँ छन् डाक्टरहरू, इन्टर्नसिप गर्दैछन्, उनीहरूको सुरक्षाको बारेमा पनि हामीले चिन्ता चासो व्यक्त गर्नुपर्ने अवस्था रह्यो। तर सबभन्दा ठुलो अवस्था के रह्यो भने एउटा सानो न्युमा, आरक्षणको न्युमा जुन समाधान भइसकेको थियो, यसको पृष्ठभूमिमा रहेको कुशासन, भ्रष्टाचार, जन आकाङ्क्षाहरूको उपेक्षा, निरन्तर उपेक्षा हो। त्यो स्थिति समयमै जनताका आकाङ्क्षाहरूको उपेक्षा नहोस्, जनताका जीवनसँग जोडिएका मुद्दाहरू सम्बोधन गर्ने काममा ढिलाइ नहोस्, यो घटनाले देखाएको छ। त्यसकारणले हाम्रो सरोकार बङ्गलादेशसँग छ।
नेपालमा पर्ने अहिले तत्कालको प्रभाव चाहिँ के के हो त?
यो व्यापारहरू आयात निर्यात ठप्प भएको छ। नेपालका कन्टेनरहरू त्यतिकै छन्। त्यसलाई नयाँ सत्ता सरकार चाहे आर्मीको होस् जसको होस् त्यसबाट चाहिँ सहजीकरण गर्नुपर्ने एउटा छ। 40 मेगावाट बिजुली हामीले करिब करिब अन्तिम चरणमा पुर्याएका थियौँ। त्यसको अन्तिम दिन आउँदै थिए, त्यो सम्झौता गरेर पठाउने काम, त्यसलाई चाहिँ पुनर्सुचारू गर्नुपर्छ। सन्धि सम्झौताहरूलाई चाहिँ अगाडि बढ्ने क्रमलाई पुनः जोड्ने कुरा होला। हाम्रो चाहिँ खुला सिमाना इन्डियाको जुन छ त्यो पूर्वी बोर्डरहरू अन्य बोर्डरहरू त्यतातिर चाहिँ हामीले अलिकति सजग रहने कामहरूमा लाग्नुपर्ने आजको आवश्यकता हो।
तपाईँले भनेअनुसार अहिले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूको चासो एउटा विषय भयो। त्यसैगरी दीर्घकालीन आर्थिक प्रभावलाई हेर्ने हो भने विद्युत व्यापारको सम्झौता सहित अरू के के हुन सक्छन्, के के जोडिन सक्छन्?
त्यहाँ थुप्रै कुराहरू पाइपलाइनमा छ, जस्तै BBIN सम्झौता, जसमा चाहिँ प्यासेन्जर मोटर भेहिकल प्रोटोकल र कार्गो मोटर भेहिकल प्रोटोकल भन्ने छ। त्यसले के गर्छ भने अहिले जुन खालको परिस्थिति छ, बङ्गलादेशका चाहिँ नम्बर प्लेट भएको गाडीहरू नेपालमा आउन नसक्ने, उनीहरू इन्डियाको फुलबारीमा गएर त्यहाँ माल सामान छ भने ट्रकहरू छ भने ट्रान्ससिफ्ट हुनुपर्ने, यताको पनि त्यही फुलबारीमा गएर उता बङ्गाली नम्बरको गाडीमा चाहिँ हाल्नुपर्ने, यो कुराको अन्त्य गरेर सहज हुने, त्यस्तै यात्रुहरू आफ्नो कार आफ्नो गाडी लिएर आउन सक्ने गरी यो BBIN सम्झौता जसमा भुटान, बङ्गलादेश, इन्डिया, नेपाल छन्, त्यसमा भुटान चाहिँ नि अहिले अब्जर्भरको रूपमा मात्रै भाग लिने र तिनवटा देशले अगाडि बढ्ने खालको एउटा सहमति भएर अन्तिम टुङ्गोमा आइसकेको अवस्था हो। त्यो कुरालाई चाहिँ अगाडि बढाउने बेलामा यस्तो घटना घटेको छ। यसले नेपाललाई धेरै ठुलो फाइदा हुन्थ्यो। हामी 5 देखि 10 लाखसम्म बङ्गलादेशी पर्यटकहरू प्रत्येक वर्ष ल्याउन सक्थ्यौँ। PTA preferential trade एग्रिमेन्टको आर्थिक सन्धि छ, पाइपलाइनमा छ, त्यसमा छलफलहरू भएर अन्तिम टुङ्गो लाग्न मात्रै बाँकी छ। त्यसलाई फेरि सुचारू गर्नुपर्छ। यसले गर्दा नेपाल व्यापार घाटामा रहेको जुन छ त्यसलाई हटाउन सकिन्छ। हाम्रो सामानहरू सहज ढङ्गले बङ्गलादेशमा पुर्याउनलाई यी सबै कुराहरूमा प्रभाव पर्छ।
राजनीतिक घटनाक्रम अफगानिस्तान, अफगानिस्तानपछि श्रीलङ्का, श्रीलङ्कापछि बङ्गलादेश, जहाँ अहिले हामी सामाजिक सञ्जालमा टीका टिप्पणी र चर्चा गरिरहेका छौँ, यो पछिल्लो बङ्गलादेशको घटनाक्रमले दिएको मुख्य सन्देश चाहिँ के हो? हामीले कस्तो पाठ सिक्नुपर्ने अवस्था आयो त?
बङ्गलादेशको घटनाबाट धेरै पाठहरू सिकाएको छ। एउटा खालि विकास गरे भनेर चाहिँ हामीले पार पाउने अवस्था चाहिँ होइन भन्ने एउटा पहिलो पाठ लिनुपर्छ। राजनीतिक नेतृत्व सन्तुलित हुनुपर्छ, सन्तुलनमा राख्नुपर्छ। प्रजातान्त्रिक मूल्य मान्यतालाई किल्चिनुहुन्न, सुशासन ल्याउनुपर्छ। सुशासनका मूल्य मान्यता उपेक्षा गर्न पाइँदैन, भ्रष्टाचारलाई रोक्नुपर्छ र जनताका जल्दाबल्दा समस्यालाई सम्बोधन गर्नुपर्छ। र कुनै पनि इस्यु मुद्दाहरू आउँदाखेरि त्यसलाई चाहिँ छिट्टै शान्तिपूर्ण वार्ताबाट त्यसको सम्बोधन गर्न लाग्ने पाठ हामीले लिनुपर्छ, सिक्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटै व्यक्ति धेरै लामो समयसम्म सत्तामा रहनु चाहिँ नि उपयुक्त होइन रहेछ भन्ने कुरा बुझ्नुपर्छ हेर्नुहोस्। र त्यसले राष्ट्रलाई नै सङ्कटमा पार्छ भन्ने उदाहरण बङ्गलादेशले देखाएको छ।
उहाँ हुनुहुन्थ्यो बङ्गलादेशका लागि नेपालका पूर्व राजदूत डाक्टर वंशीधर मिश्र। बङ्गलादेशको पछिल्लो घटनाबाट नेपालमा पर्ने असर र सिक्नुपर्ने पाठबारे कुराकानी गर्नुहुँदै नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 145.05 अङ्कले घटेर 2651.32 बिन्दुमा झरेको छ। नेप्से आज अहिलेसम्मकै धेरै अङ्कले घटेको हो। यसअघि कहिले पनि नेप्से यति धेरै अङ्कले घटेको थिएन। आज बिहान 11:17 बढेर नेप्से 2815 बिन्दुमा पुगेको थियो, तर बन्द हुने बेलामा भने उच्च अङ्कले घटेर राताम्य भयो। आज सबै समूहको सेयर घटेकोमा बिमा, होटल, उत्पादन, विकास बैंक, ब्याङ्किङ, फाइनान्स, जलविद्युत र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 8वटा कम्पनीको सेयरमा 10% गिरावट आएर नकारात्मक सर्किट लागेको छ। यस्तै 12वटा कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन थ्री स्टार जलविद्युत कम्पनीको सेयर 10% र कुथेली बुखारी हाइड्रोपावर कम्पनीको सेयर झन्डै 10%ले बढेको छ। बजार घटे पनि कारोबार रकममा भने ऐतिहासिक रेकर्ड कायम भएको छ। आज 322वटा कम्पनीका 5 करोड 38 लाख किता सेयर 23 अर्ब 71 करोड रुपियाँमा कारोबार भएका छन्। यो कारोबार रकम अहिलेसम्मकै धेरै हो। यसअघि गएको साउन 16 गते एकै दिन 21 अर्ब 91 करोड रुपियाँको सेयर किनबेच भएको थियो।
लघुवित्त पीडितहरूको समस्या समाधानका लागि विकल्पसहितको प्रतिवेदन पेश गर्न गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाको संयोजकत्वमा गठित कार्यदलले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा सरकारबाट सम्बोधन हुनुपर्ने, नेपाल राष्ट्र बैङ्कले गर्नुपर्ने, लघु वित्त वित्तीय संस्थाहरूले गर्नुपर्ने र लघु वित्तीय संस्थाका सदस्यहरूले गर्नुपर्ने कार्यका बारेमा सुझाव दिएको छ। सरकारले गर्नुपर्ने काममा बचत तथा ऋण सहकारी संस्था तथा लघुवित्त संस्थाबाट लिएको कर्जाका कारण लघुवित्त वित्तीय संस्थाबाट ऋणीहरूलाई कठिनाई भएको गुनासो रहेको सन्दर्भमा बचत तथा ऋण सहकारी संस्थाबाट हुने वित्तीय कारोबारलाई व्यवस्थित गर्न आवश्यक व्यवस्था गर्ने उल्लेख छ। यसैगरी नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत प्राप्त वित्तीय संस्थाहरूबाट बाहेक लघुवित्त कार्यक्रमका नामबाट अन्य कुनै पनि संस्थाहरूले लघुवित्त सम्बन्धी कारोबार गर्न नपाइने व्यवस्था गर्ने लगायत रहेका छन्।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौं।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाऔं र लामखुट्टेको टोकाइबाट बचौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गुल्मीमा थप 8 प्रकारका नयाँ प्रजातिका चरा भेटिएका छन्। नेपाल पंक्षी संरक्षण संघले गरेको पछिल्लो सर्वेक्षण अनुसार मदाने संरक्षित वन क्षेत्र र रेसुङ्गा संरक्षित वन क्षेत्रमा गरी 8 प्रकारका नयाँ प्रजातिका चरा फेला परेका हुन्। मदाने वन क्षेत्रमा भेटिएका थप चराहरूमा चाकासूचक, कालोकण्ठे, भुइँ रोबिन, श्यामश्वेत अर्जुनक, कालो बुङ्गेचरी, आली चुइया र हिमाली लेकचडी तथा रेसुङ्गा वन क्षेत्रमा सानो सेतो बकुल्ला नामको नयाँ प्रजातिको चरा फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीका परियोजना अधिकृत भरत पन्थीले जानकारी दिनुभयो। वर्षमा 2 पटक म्याकिनन्स लिस्टिङ विधि प्रयोग गरी गुल्मीमा चराको सर्वेक्षण हुँदै आएको पन्थीले बताउनुभयो। विश्वमा पाइने दुर्लभ प्रजातिका चरामध्ये गुल्मीमा मात्र 6 प्रजातिका चरा पाइन्छन्।
संविधान सभाका सदस्य एवं वरिष्ठ उद्योगपति श्रवण कुमार अग्रवालको 77 वर्षको उमेरमा निधन भएको छ। मारवाडी सेवा समितिका पूर्व अध्यक्ष अग्रवालको गैराती ललितपुरको सानेपामा रहेको आफ्नै निवासमा निधन भएको हो। उहाँ नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालका बुबा हुनुहुन्छ। नेपाल उद्योग परिसंघले आज शोक विज्ञप्ति निकालेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गरेको छ।
पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङका किसानले काँक्रोको बिउ बिक्री गरेर 2 करोड रुपियाँ भित्राउन सफल भएका छन्। व्यावसायिक रूपमा तरकारी उत्पादनमा सक्रिय सल्यान गाउँका झन्डै 70वटा घरधुरीले काँक्रोको बिउ उत्पादन गरेका हुन्। उनीहरूले भक्तपुर लोकल जातको काँक्रो खेती गरेका थिए। यस वर्ष झन्डै 2000 किलोभन्दा धेरै काँक्रोको बिउ उत्पादन भएको अगुवा किसान एकनारायण पौडेलले जानकारी दिनुभयो। गएको वर्ष प्रति किलो 5000 देखि 6000 रुपियाँमा बिक्री भएकामा यसपटक भने मूल्य बढेर 10,000देखि 10,500 रुपियाँसम्ममा काँक्रोको बिउ बिक्री भएको छ।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 4 नारायणी पारीको बस्तीमा विद्युत प्रसारण लाइन विस्तार हुने भएको छ। 1571 मिटर लामो झोलुङ्गे पुलको प्रयोग गरेर नारायणी पारीका 350वटा घरधुरीमा विद्युतीकरण हुन लागेको हो। सङ्घीय सरकारको सौर्य मिनी ग्रिड परियोजनाको 4 करोड 80 लाख रुपियाँ लागतमा उज्यालो सुस्ता अभियानको घोषणा गर्दै सुस्तामा सोलर प्रणाली जडान भएको थियो। तर सोलर पटक पटक बिग्रने र सुस्तावासीलाई पर्याप्त विद्युत नपुग्ने समस्या थियो। अहिले नारायणी नदीमा झोलुङ्गे पुल निर्माण भएसँगै विद्युतीकरण सुरु भएको हो। अब सुस्तावासी अँध्यारोमा बस्नुपर्ने बाध्यताबाट मुक्त हुने सुस्ता बचाउ अभियानका अभियन्ता रविन्द्र पटेलले जानकारी दिनुभएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। बङ्गलादेशको संसद विघटन भएको छ। राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार गठनका लागि आज संसद भङ्ग भएको घोषणा गर्नुभएको छ। राष्ट्रपति शहाबुद्दिनले तीनवटै सेनाका प्रमुख, दलका नेता, नागरिक समाजका प्रतिनिधि र विद्यार्थी आन्दोलनका अगुवाहरूसँगको बैठकको निर्णयका आधारमा राष्ट्रिय संसद विघटन गर्नुभएको बीबीसीले जनाएको छ। आन्दोलनका कारण प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारतमा भागेपछि देशमा शान्ति, सुरक्षा र नयाँ राजनीतिक बाटोको लागि संसद विघटन भएको राष्ट्रपतिले बताउनु भएको छ। गएको जनवरीमा मात्रै बङ्गलादेशमा चुनाव भएको थियो। विपक्षीले बहिष्कार गरेको चुनावमा प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगले 70% जितेको दाबीसहित सरकार बनाएको थियो। यसैबीच प्रमुख विपक्षी पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीकी अध्यक्ष बेगम खालिदा जिया रिहा हुनुभएको छ। राष्ट्रपति मोहम्मद शहाबुद्दिनले रिहा गर्न दिएको निर्देशनअनुसार उहाँ रिहा हुनुभएको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। शेख हसिनाकी प्रमुख प्रतिस्पर्धी रहेकी जिया सन् 2018देखि जेलमा हुनुहुन्थ्यो। जियालाई शेख हसिनाले राजनीतिक पूर्वाग्रहकै आधारमा जेलमा थुनेको आरोप लागिरहेको थियो। यस्तै विद्यार्थी आन्दोलन र विभिन्न मुद्दामा थुनामा परेकाहरूलाई रिहा गर्ने प्रक्रिया सुरु भइसकेको पनि खबरमा उल्लेख छ। विद्यार्थीहरूले सैनिक नेतृत्वको सरकार मान्ने नहुने बताएकाले सेनाले नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख बनाउने तयारी थालेको छ।
यसैबीच बङ्गलादेशमा हिजो देशभर भएका हिंसात्मक झडपमा 100 जनाभन्दा धेरैको ज्यान गएको छ। हिजोको दिन गएको जुनमा प्रदर्शन सुरु भएपछिको सबैभन्दा घातक दिन बनेको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। तर प्रहरीले हिजो मृत्यु हुनेको संख्या पुष्टि गरेको छैन। सरकारी जागिरमा आरक्षणको विरोधको नाममा सुरु भएको आन्दोलनका कारण 1.5 महिनामा 400 जनाभन्दा धेरैको ज्यान गइसकेको छ। यसैबीच जबीर इन्टरनेसनल होटलमा भएको आगलागीमा कम्तीमा 24 जनाको ज्यान गएको छ। दक्षिण पश्चिम बङ्गलादेशको जेसोर सहरमा रहेको यो होटल अवामी लीगका नेता शाहिन चकलदारको स्वामित्वमा रहेको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टीका नेताको होटल भएकै कारण प्रदर्शनकारीले आगो लगाइदिएका हुन्। अग्नि नियन्त्रकहरूलाई समेत प्रदर्शनकारीले रोकेर होटल नष्ट हुन दिएका खबरमा उल्लेख छ।
यसैबीच बङ्गलादेशमा गएराति कैयौँ ठाउँमा लुटपाट र तोडफोड भएको छ। प्रदर्शनकारीहरूले धनमोडीमा रहेको बङ्गबन्धु स्मृति सङ्ग्रहालयमा तोडफोड र आगो लगाएका छन्। बङ्गलादेशको राजधानी ढाकाको जात्राबारी, मोहम्मदपुर, अडाबार लगायतका धेरै प्रहरी चौकीहरूमा आक्रमण भएको छ। प्रहरी चौकीमा आक्रमण र आगलगीपछि सयौं पसलमा आगजनी भएको बीबीसी हिन्दीले जनाएको छ। राजधानीका धेरै प्रहरी चौकी जलेका र भत्किएको अवस्थामा छन्। कुनै कुनै प्रहरी चौकीबाट हतियार, गोला बारुदको लुटपाट पनि भएको छ।
अब खेल खबर। श्रीलङ्कालाई हराउँदै भारत काभा महिला भलिबल लिगको फाइनलमा पुगेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आज भएको पहिलो सेमिफाइनलमा भारतले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हरायो। भारतले पहिलो सेट 25-15, दोस्रो सेट 25-16 र तेस्रो सेट 25-23ले जित्यो। यस्तै आजै दोस्रो सेमिफाइनलमा अहिले नेपाल र इरान बीच खेल भइरहेको छ। नेपालले 2 सेट जितिसकेको छ। अहिले तेस्रो सेटको खेल चलिरहेको छ। नेपालले 2 सेट जितेर खेलमा अग्रता कायम गरेको छ। तेस्रो सेटको खेल चलिरहँदा इरान 9-7ले अघि रहेको छ। यो सेट जितेमा नेपाल फाइनलमा पुग्नेछ। यो सेट इरानले जितेमा भने खेल थप लम्बिनेछ। नेपाल लिगको दोस्रो र इरान तेस्रो स्थानमा रहँदै अन्तिम चारमा पुगेका हुन्। यो खेलको विजेताले उपाधिको लागि भोलि भारतसँग खेल्नेछ। 5वटा देश सहभागी प्रतियोगितामा मालदिप्स एक अङ्क पनि नजोडी लिगबाटै बाहिरिएको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बागलुङ र गुल्मीमा पहिरोमा पुरेर 12 जनाको ज्यान गयो, 2 जना बेपत्ता। राति धेरै ठाउँमा ठूलो र केही ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना। रेड अलर्ट जारी भएका जिल्लामा सकभर रात्रि बस नचलाउन सरकारको निर्देशन।
बङ्गलादेशमा देखिएको सङ्कटबाट नेपालमा पनि असर, आर्थिक सामाजिक क्षेत्रमा प्रभाव पर्ने, नेतृत्वले जनआकांक्षाको तत्कालै सम्बोधन गर्ने पाठ सिक्नुपर्नेमा विज्ञको जोड।
सेयर बजार 145 अङ्कले घट्यो। कारोबार रकममा भने नयाँ रेकर्ड 23 अर्ब 71 करोड रुपियाँको सेयर किनबेच।
बङ्गलादेशको संसद विघटन, बीएनपीकी अध्यक्ष बेगम खालिदा जिया रिहा, हिजोको झडपमा मात्रै 100 जनाको ज्यान गएको अनुमान, ढाका सहितका सहरमा रातभर लुटपाट र आगजनी।
र श्रीलङ्कालाई हराउँदै भारत काभा महिला भलिबल लिगको फाइनलमा नेपाल र इरानको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।